यहाँहरू सम्पूर्णमा येशू मसीहको नाउँमा जय मसीह। यस घडी यस समय जतिजनाले यो अडियोलाई, यो आवाजलाई सुन्नुहुँदैछ, यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा परमेश्वर पिताहरूले येशू ख्रीष्टको नाममा प्रतिज्ञा गर्नु भए बमोजिम आशिषहरू वर्षेको होस्। आमेन। आज म तपाईँहरूको बिचमा केही कुराहरू बोल्न गइरहेको छु। पक्कै पनि तपाईँहरूले यो आवाजलाई, यो शब्दहरूलाई चाहिँ अन्तिमसम्म सुनिदिनु भयो भने पक्कै पनि तपाईँहरूको जीवनमा आशिष बगी आउनेछ। आज हामी एउटा विषयमा चर्चा गर्नेछौँ। किन भन्दाखेरि हामीले हाम्रो बिचमा चाहिँ धेरैचोटि यस्तो अवस्थाहरू आइरहेको हुन्छ कि हामी भन्ने गर्छौँ विश्वासीहरू बिचमा चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि कोही धेरै वर्ष पुरानो विश्वासीहरू हुनुहुन्छ, कोही चाहिँ नयाँ विश्वासीहरू हुनुहुन्छ। अनि ती पुरानो र नयाँ विश्वासी बिचमा पनि कतिचोटि विभेदको वातावरण सिर्जना भइरहेको हुन्छ। त्यस्तो ठुलो विभेद त होइन, तर कतिचोटि म पुरानो, म जान्ने भन्ने कुराहरू हुन्छ नि त होइन, र तिमी नयाँहरू केही जानेको छैन भन्ने कुराहरू हुन्छ। तर म तपाईँहरूलाई यहाँ भन्न खोज्दैछु चाहिँ के भन्न खोज्दैछु भने नयाँ र पुरानोले केही पनि प्रभाव पार्दैन। यदि तपाईँ जन्मँदै विश्वासी भएर आएको भए तापनि तपाईँ 20 वर्ष, 30 वर्ष, 50औँ वर्ष विश्वासी भए तापनि, कोही व्यक्ति चाहिँ भर्खर नयाँ विश्वासी भए तापनि त्यसले तपाईँ र मेरो जीवनमा अथवा पुरानो र नयाँ कुराले चाहिँ परमेश्वरको राज्यमा केही पनि असर गर्दैन। तर केले चाहिँ असर गर्छ भन्दाखेरि तपाईँ अनि मैले चाहिँ उहाँको दृष्टिमा कस्तो जीवन जिउँदैछौँ, यसले चाहिँ परमेश्वरको राज्यमा अवश्य अवश्य असर पार्दछ। हामी धेरैचोटि सुन्छौँ नि त होइन, म यति साल विश्वास गरेको मान्छे, यति पुरानो मान्छे, मैले यो दुःख कष्ट भोगेको मान्छे, म चाहिँ 50औँ वर्ष पुगिसकेको मान्छे, अनि धेरै कुराहरू जानेको, धेरै कुराहरू बुझेको, बाइबलको सबै कुरा बुझिसकेको भनेर कतिजना अगुवाहरूबाट हामी यो कुराहरू सुन्छौँ। यो कुराहरू स्वाभाविक पनि हो सुन्नको निम्ति। तर कतिजना नयाँहरू आउनुभएको हुन्छ, तर त्यो नयाँहरूलाई चाहिँ खल्लो हुनसक्छ। किन भन्दाखेरि ओहो, हामी चाहिँ परमेश्वर राज्यमा केही पनि होइन रहेछौँ होइन, हामीलाई चाहिँ परमेश्वरले पुरानोहरूलाई चाहिँ एउटा प्रशस्तताको रूपमा दिनुहुने रहेछ, तर हामीलाई चाहिँ नयाँहरूलाई चाहिँ त्यति धेरै परमेश्वरले पनि एउटा स्थान नदिनु हुने रहेछ भन्ने कुराहरू कतिचोटि ती व्यक्तिहरूको मनमा त्यो कुराहरू छिर्न सकेको हुन्छ। आज यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। किन भन्दाखेरि यो विषय चाहिँ बुझ्न जरुरी छ। परमेश्वरको राज्यमा नयाँ र पुरानोले कुनै पनि प्रभाव पार्दैन। प्रभाव पार्छ त तपाईँ पुरानो भए तापनि, नयाँ भए तापनि तपाईँको जीवनमा परमेश्वरको इच्छाअनुसार काम हुँदै गएर परमेश्वरको आज्ञा पालनमा रहेर तपाईँको अन्तिम सास फेरुन्जेलसम्म जसले परमेश्वरमा विश्वास गर्छ त्यो व्यक्ति स्वर्गको राज्यको भागीदार बन्छ। यसमा को नयाँ को पुरानो यसले असर गर्दैन, तर गर्छ त त्यही कुराले गर्छ। तपाईँ र म चाहिँ अब हामी केही कुराहरू बाइबलबाट हेर्नेछौँ। बाइबलबाट हामी हेर्नेछौँ। आज हामी हेर्नेछौँ मत्ती 20:1बाट हामी हेर्नेछौँ है त। मत्ती 20:1बाट आज तपाईँ र म यहाँबाट सिक्नेछौँ। यहाँनिर शीर्षकमा यस्तो लेखिएको छ, दाखबारीका खेतालाहरू भनेर लेखिएको छ। अब यो मत्ती 20:1बाट हामी सरासरी 16सम्म पढ्नेछौँ है त। तपाईँहरू ध्यान दिएर सुनिदिनुहोस्। स्वोर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। अब जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकम उभिरहेका देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरू सबैलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहने सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मित्र, मैले तिमीमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ र? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला चाहिँ पछिल्ला हुनेछन् भनेर बाइबलमा लेखिएको छ। वचन पढाइ सुनाइमा परमेश्वरको आशिष मिलेको होस्। यहाँ यस्तो लेखिएको छ हैन, किन भन्दाखेरि स्वोर्गको राज्यको बारेमा चाहिँ यहाँ यसरी लेखिएको छ। अनि एउटा मालिक चाहिँ जो एउटा म इक्जाम्पल दिन्छु, यहाँ चाहिँ दागको बारेमा लेखिएको छ। अब हामी चाहिँ एउटा धान काट्नेको अथवा धान रोप्नेको सिजन आउँदैछ, म धान रोप्नेको एउटा उदाहरण दिन चाहन्छु। अब त्यो धान रोप्ने मालिकले चाहिँ जब उसको घरमा रोपाइँ चल्दैछ, जब उसले चाहिँ त्यहाँको नोकरहरूलाई भन्दैछ, जाऊ सबैलाई खेताला बोलाऊ यहाँनिर धान रोप्नको निम्ति, आज मालिकको घरमा चाहिँ रोपाइँ हुँदैछ, जाऊ सबैलाई बोलाऊ भनेर उसले खटायो। जब नोकरहरू चाहिँ निस्क्यो, जब निस्क्यो बाहिर निस्केर गएपछि उसले 9 बजे, अब 7 बजे एउटा काम हो नि त होइन र, अनि भन्यो 7 बजे आएर बिउ काट्दैछ कसैले कसैले अनि रोप्न सुरु गरे। अनि त्यो जतिजना ऊ घुम्दै गएको छ मान्छेले बेकममा उभिरहेको छ। अनि तिमीहरू काममा जाँदैनौ? जान्छौँ, तर हामीलाई कसैले भनेको छैन भन्ने व्यक्तिले भेटाए। तर तिनीहरूलाई भेट्दै गयो, 9 बजे भेटायो, 10 बजे भेटायो, 3 बजे भेटायो। काम चाहिँ लगभग कति बजीसम्म छ? 4 बजी छुट्टी हुनेवाला छ। 7 बजीबाट 4 बजीको बिचमा उनीहरूको काम छ त्यो मालिकको घरमा। तर 3 बजी भेटाए मानिसहरू, 3 बजी 3:30 बजीसम्म पनि मान्छे भेटायो। 3 बजेर केही मिनटसम्म पनि बाँकीमा पनि मान्छे भेटायो, ती मान्छेहरूलाई पनि पठायो। सबैजना आए त्यो खेतमा काम गर्नलाई आए। जतिजनालाई बेकममा उभिरहेको थियो भन्दै थियो, तिमीहरू काम गर्छौ, काम छ भन्दाखेरि हामीलाई हाम्रो काम, हामी काम गर्छौँ, हामीलाई कसैले काम लगाएको छैन भन्ने व्यक्तिहरूलाई चाहिँ सबैलाई ल्याएर काम दियो। जब सबैले धान रोपे, लास्टमा 4 बज्यो, उनीहरूको सीमित टाइम सकियो। सकिएपछि उनीहरू बाहिर निस्के। तब मालिकले भन्न थाल्यो कि आज जतिजना धान रोप्यो तिनीहरूलाई चाहिँ म कहाँ पठाऊ, तिनीहरूलाई चाहिँ अथवा सेलरी देऊ, तिनीहरूको आजको तनखा देऊ भनेर चाहिँ मालिकले अराउँदैछ त्यहाँनिर। जब सबैलाई बोलायो, बोलाउन लागेपछि के भयो त, त्यो 4 बज्नलाई केही मिनट, 2 मिनट 3 मिनट हुने व्यक्तिहरू आइपुगे। तिनीहरूले पनि पुरा दिनको ज्याला चाहिँ कति तोकिएको थियो भन्दाखेरि एक दिनको सायद 500 अथवा 1000 तोकिएको थियो होइन त। त्यो एक दिनको ज्याला चाहिँ 1000 तोकिएको थियो। अनि यसो त्यो 1-2 मिनट हुनेहरूले पनि आयो, 5 मिनट बाँकी हुनेहरूले पनि 2-3 गाभा रोपेको थियो होला सायद, छुट्टी भयो, ती व्यक्तिहरू आयो, सबैले हजार हजार ज्याला पाउँदै गयो, हजार ज्याला पाउँदै गयो। अनि 3 बजी आउने 1000 पायो, 2 बजी आउने 1000 पायो। त्यसो हुँदै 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 जो सुरुमा आउने 7 बजी आउने थिए नि, ती व्यक्तिहरूले चाहिँ त्यो अगाडि आउनेहरूले 1000 पाउँछ, उनीहरूले चाहिँ हामी चाहिँ धेरै नै पाउँछौँ भन्ने उनीहरूले चाहिँ एक्सपेक्टेसन राखेको छ कि उनीहरूले चाहिँ त्यो आशा राखेको छ। यो हामीले यो वचन पढ्दै जाँदाखेरि हामीले धेरै पाउँछौँ। आज यी त्यो आधी घन्टा बाँकी हुनेहरूले, 1 घन्टा बाँकी हुनेहरूले, 10 मिनट बाँकी हुनेहरूले त, 2 घन्टा बाँकी हुनेहरूले त 1000 सेलरी पायो, 1000 रुपियाँ आजको दिनको तनखा पायो भने आज हामी 7 बजीबाट पुरा ड्युटी गर्ने, पुरा धान रोप्नेले त आज हामी धेरै नै पाउँछौँ भनेर उनीहरूको आशा राखियो। तर उनीहरूको तनखा बाँड्दै गयो, बाँड्दै गयो, बाँड्दै गयो, उनीहरूले सबैले 1000 रुपियाँ पायो, त्यो दिनको तनखा 1000 रुपियाँ पायो। तब त्यो अगाडि आउनेको एउटा झुन्ड थियो, 7 बजीमा ढिलोमा 7:15सम्म आउने त्यो झुन्डहरू थिए, ती झुन्डहरू चाहिँ गनगनाउन लागे, तपाईँले हामीलाई अन्याय गर्नुभयो, तपाईँले मालिक तपाईँले हामीलाई अन्याय गर्नुभयो, हामी यत्रो दिनभरि खट्नेहरूलाई पनि तपाईँले बराबरी दिनुभयो, त्यो एक गाभा 2 गाभा रोप्नेले पनि हाम्रो जति नै तनखा पायो भनेर चाहिँ उनीहरू गनगनाउन लागे प्रियहरू। तब मालिकको उत्तर के हुन्छ यसमा भनेपछि, तिमीहरूलाई मैले सुरुमा ज्याला कति तोकिएको थिएँ भनेर सोध्नुहुन्छ त्यो मालिकले चाहिँ। अनि उनीहरूले भन्छ, लु भन त भनेर भन्छ, तर यहाँ लेखिएको छैन त्यो कुराहरू। तर यहाँ इक्जाम्पल हामी हेर्न सक्छौँ नि त, उदाहरण त्यहाँनिर निस्किन्छ नि त, कथा निस्किन्छ नि त्यो कुराहरू होइन। तब उनीहरूले मालिकले चाहिँ 1000 रुपियाँ तिमीहरूको आजको एक दिनको लागि टाइमको लागि मैले 1000 रुपियाँ तनखा तोकेको थिएँ, त्यो 1000 रुपियाँ तिमीहरूले पाएको पाएनौ, पायौँ भने तिमीहरू घर जाऊ, तिमीहरूको लागि 1000 मैले तोकिदिएको हो। अब त्यो त मैले चाहे 1 मिनट काम गर्ने, चाहे एक गाभा रोप्ने, जो आयो मेरो मैले बोलाएको ठाउँमा आए, तिनीहरूले रोपे निस्के, त्यसलाई दिनु मेरो पुरा दिनको तनखा दिनु मेरो अधिकारको कुरो हो। यसमा तिमीहरू किन जल्छौ, तिमीहरू किन आरिस गर्छौ भनेर चाहिँ ती मालिकले भन्दै गरेको हामी पाउँछौँ। यो वास्तविक कुरा हेऱ्यो भने मालिकको भूमिकाले चाहिँ त्यहाँनिर के देखाउँछ भन्दाखेरि एउटा परमेश्वरको येशू ख्रीष्टको भूमिका निर्वाह गरेको छ। ती नोकरहरूको, जसले चाहिँ एउटा कर्मचारी पनि भनिएको छ, एउटा नोकर पनि भनिएको छ, उनीहरूले चाहिँ एउटा स्वर्गदूतको भूमिकाहरू निर्वाह गरेको छ होइन, अथवा स्वर्गदूतको भूमिकाहरू निर्वाह गरेको छ। जब ती कामदारहरू त ज्यालामा काम गर्ने चाहिँ आज तपाईँ र म विश्वासीहरू जस्ता भएका छौँ, अनि हामी चाहिँ बेकाममा उभिरहेका थियौँ। हामीले त्यो कुराहरू सुन्यौँ, आज फलाना ठाउँमा काम छ भन्ने कुरा सुन्यौँ, हामी गयौँ होइन। त्यो चाहिँ हामी के हो त, विश्वास गरेको हो। त्यो चाहिँ विश्वास गरेको कुराहरू हो। जब हामी काममा गयौँ त चाहे ढिलो जाउँ चाहे छिटो जाउँ, तर जसले अन्तिमसम्म काम गरेको छ त 4 बजीसम्म काम गर्न सक्यौ नि, ती व्यक्तिले पुरा 1000 रुपियाँ तनखा पाएको छ। मलाई लाग्छ जहाँसम्म जो 7 बजीबाट काम सुरु गर्यो होला, कतिजना छ 4 बजेर 59 मिनटमा बा निस्केर गए, बा 4 बजेर 30 मिनटमा निस्केर गए होइन, धेरै गाह्रो भएर अथवा हरेक कुरा अनुसार त्यो निस्केर गए। तिनीहरूले त्यो दिनको 1000 रुपियाँ तनखा पाएनन्, तिनीहरूले 1000 रुपियाँ तनखा पाएनन्। तर जो 4 बज्नलाई 2 मिनट 5 मिनट 10 मिनट आधी घन्टा 1 घन्टा हुँदा आएको थियो, ती व्यक्तिहरूले अन्तिमसम्म एक गाभा किन नरोपोस्, तर तिनीहरूले काम गरे, अन्तिमसम्म छुट्टी हुन्जेलसम्म उनीहरूले काम गर्यो, तर तिनीहरूले पुरा तनखा पाएको छ। प्रियहरू हो, पुरा तनखा पाएको छ। अनि यहाँबाट हामी यो उत्साह पाउन सक्छौँ यो वचनबाट। आज तपाईँ र म चाहिँ होला, कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ होला होइन, नयाँ हुनुहुन्छ होला, तपाईँहरू सिक्दै हुनुहुन्छ होला, तर परमेश्वरले तपाईँ र मलाई, तपाईँहरूलाई यही भन्न चाहनुहुन्छ, को पुरानो को नयाँ त्यहाँ मतलब छैन, तर तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ भन्ने कुराहरू हो। तपाईँ र म चाहिँ अन्तिमसम्म स्थिर रहन्छौँ रहँदैन भन्ने कुराहरू हो। यदि तपाईँ र म अन्तिमसम्म, तपाईँ र मेरो अन्तिम साससम्म तपाईँ र म स्थिर रहन सक्यौँ भने तपाईँ र मैले पुरा तनखा पाउँछौँ। बाइबलमा यो कुरा लेखिएको छ। तपाईँ र मैले पुरा तनखा पाउँछौँ।
यो बाइबलमा लेखिएको छ। यो लेखिएको कुरा पनि कसैले बोलेको कुराहरू होइन, यो स्वयं येशू ख्रीष्टले बोल्नुभएको कुराहरू हो। येशू ख्रीष्टले स्वयं बोल्नुभएको कुराहरू लेखिएको छ यहाँनिर, किनभने उसले सबैले पुरा तनखा पाएको छ। कसैले म पुरानो, म यति वर्ष विश्वास गरेको भनेर घमण्ड नगर्दा हुन्छ। तर यसमा घमण्ड नगरौँ। हामी चाहिँ कुन तरिकाले परमेश्वरमा विश्वास गर्दैछौँ यसमा घमण्ड गरौँ। म चाहिँ परमेश्वरमा अन्तिमसम्म स्थिर रहिकन त्यो अन्तिम 4 बजेसम्म, 4 बज्नु चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवनको अन्तिम घडी हो। त्यो घडीसम्म चाहिँ म विश्वासमा रहन्छु रहन्छु भनेर तपाईँ र मेरो घमण्ड चाहिँ त्यहाँ हुनुपर्छ। तब मात्र हामीले पुरा तनखा, पुरा दिनको हामीले तनखा पाउन सक्छौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ होला, म नयाँ छु, म केही जान्दिनँ, अनि ममा के अरे पुरानोले जतिको म त्यो स्वर्गका राज्यको हकदार बन्न सक्दिनँ होला भन्ने कुराहरू तपाईँको दिमागबाट हटाइदिनुहोस्। तर तपाईँ विश्वासमा अगाडि बढ्न थाल्नुहोस्। विश्वासमा तपाईँ अगाडि बढ्न थाल्नुहोस्, बाइबल अध्ययन गर्न थाल्नुहोस् र उहाँको आज्ञामा हिँड्ने प्रयास गर्दै तपाईँ पाइलालाई अगाडि बढाउन थाल्नुहोस्। तपाईँले पुरा तनखा, पुरा दिनको हिस्सा पाउन हुनेछ, तर तपाईँ अन्तिम घडीसम्म तपाईँ स्थिर रहनु पर्यो। अन्तिम घडीसम्म तपाईँले काम गर्नु पर्यो विश्वासमा। तपाईँ के हो होइन? तपाईँ र म चाहिँ घमण्ड गर्दैछौँ भने म चाहिँ जन्मै विश्वासी, आज 50 वर्ष भइसक्यो, आज 60 वर्ष भयो भनिकन हामी घमण्ड गर्दैछौँ। तर हामी अन्तिम क्षणमा हामी चुक्यौँ, हामी चुकेर हामीले क्षमा माग्न नपाइकन हामीले अथवा हामी विश्वासबाट बाहिर निस्किपठायौँ भने त्यो 1 मिनट अगाडि विश्वास गरेको जसले चाहिँ अन्तिम सास फेर्दै गर्दा गरेको विश्वासले पनि उसलाई बचाउँछ। तर जीवनभरि विश्वास गरेर अन्तिम सास फेर्ने बेलामा उसले विश्वास गुमाइ पठायो भने उसले पुरा तनखा पाउँदैन, पुरा तनखा पाउँदैन प्रियहरू हो। तर त्यो अन्तिम सास फेर्दै गर्दा उसले प्रभुमा विश्वास गर्यो भने उसले पुरा दिनको तनखा पाउनेछ। आमेन। आज तपाईँहरूको बिचमा म यही कुराहरू बोल्न चाहन्छु। आज हामी बिचमा धेरै कन्फ्युज भएको कुराहरू पनि यही हो। म पुरानो, म सबै कुरा बुझेको, अनि नयाँले केही जानेको छैन, केही बुझेको छैन, नयाँ यावत कुराहरू हाम्रो बिचमा भइरहेको हुन्छ। तपाईँ अनि हाम्रो बिचमा अथवा विश्वासीहरूको बिचमा यो भइरहेको हुन्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचनले हामीले यही सिकाउँछ, पुरानो नयाँ होइन, तर परमेश्वरले हामीले एकसाथ बोलाउनु भएको छ, एकसाथ बोलाउनु भएको छ। जो चाहिँ विश्वासमा अन्तिमसम्म स्थिर रहन्छ उसले पुरा तनखा पाउँछ, पुरा दिनको तनखा पाउँछ भनिकन हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। तपाईँहरूलाई आजको वचन कस्तो लाग्यो कृपया गरेर कमेन्ट गरिदिनुहोला। अझै उत्साहित वचनहरू बोल्नको निम्ति, उत्साहित वचनहरू तपाईँको माझमा ल्याउनको लागि मलाई पनि उत्साह मिल्नेछ र परमेश्वरले मलाई सहायता गर्नुभएको होस् र प्रार्थनामा सम्झिदिनु होला। अझै आशिषित वचनहरू अझै बढी अध्ययन गरेर एउटा आत्मिकी वचनहरू तपाईँहरूको माझमा मैले ल्याउन सकौँ। तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् र यो च्यानलको निम्ति, यो क्रिस्चियन आवाज च्यानलको निम्ति तपाईँले प्रार्थना गरिदिनु होला। जतिजनाले यो भिडियो अडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला, ताकि मैले आउँदो दिनमा अझै परमेश्वरमा नजिक भएर परमेश्वरको वचनलाई अध्ययन गरेर तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। हुन्छ, यहाँहरूलाई वचन कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला भन्दै तपाईँहरूको माझमा आजको यो वचनलाई यहीँ राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।